दुग्ध उत्पादक कृषक समाजद्वारा आयोजित यो मूल्य वृद्धिको मूल्य घटाएको विरोधमा आयोजित यो विरोध सभामा साथ सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी, दुग्ध उत्पादक क्षेत्रसँग सम्बन्धित सम्पूर्णमा हार्दिक स्वागत गर्दै म आजको यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यस विरोध कार्यक्रमलाई को सभापतित्व गरिदिनु हुन म रत्ननगर दुग्ध उत्पादक कृषक समाजका समन्वय समितिका सभापति
पटक पटक घटाइरहेको, यो सिसाउनीमा अनुदान दिएको, पाउडर प्लान्टमा पाउडर उत्पादनमा अनुदान दिएको, यी सबै र हाल आएर दिइरहेको त्यस रकम समेत घटाएको हुँदा त्यसको विरोध स्वरूप हामीले यथाशीघ्र मागको लागि हामीले अनुरोध गरेका छौँ। हामीले यो साङ्केतिक आन्दोलन हो। नेपालका जुनसुकै परिवर्तन पनि किसान अगाडि लाएर परिवर्तन भएको छ र यसमा यो सरकारलाई, यो सरकारका प्रतिनिधिहरूलाई सम्बन्धित निकायमा हाम्रा मागहरू अगाडि बढाइदिनको लागि हामी अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। होस् त, धन्यवाद। जय सर।
यो दुग्ध गरेको छ। अहिले सबै चिजको मूल्य वृद्धि भएको छ, खालि दुधमा मात्रै मूल्य वृद्धि कम भएकोले यसको साङ्केतिक विरोध स्वरूप कार्यक्रममा जुन यो नगर समितिले यो आयोजना गरेको छ, यो कार्यक्रमको म आफू पनि केन्द्रीय सदस्यको हैसियतले यो कार्यक्रमहरू जुन दुधको किसानको दुधको मूल्य कम हुनु हुँदैन, यसलाई यथावत अहिले बढाउनु पर्ने बेलामा दुधको मूल्य कम गरिएको छ। यो कुरो म भोलि हाम्रो केन्द्रीय सङ्घको बैठक पनि यही विषयमा हुँदैछ। यो कुरो हामी मन्त्रालय स्तरमा माथिल्लो निकायमा राख्ने यहाँका साथीहरूलाई जानकारी गराउँदै पक्कै पनि त्यसलाई पावर दिनको लागि तल्लो निकायको अनिवार्य भएकोले यो साथीहरूले जुन यो कार्यक्रम राख्नुभयो, यो दुधको मूल्य कम गरेको आन्दोलनमा हामी केन्द्रीय सङ्घको तर्फबाट पनि समर्थन गर्दै यस्ता कार्यक्रमहरू अरू पनि दबाब दिनुभयो भने पक्कै पनि दुधको मूल्य कम हुने छैन, यसमा हामी पहल गर्नेछौँ भन्दै यो दुई शब्द।
विरोधमा विरोध सभा कार्यक्रमका सभापति, रत्ननगर दुध उत्पादक नगर समन्वय समितिका सभापतिज्यू, प्रमुख अतिथि केन्द्रीय सङ्घका उपाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, व्यावसायिक पशुपालन कृषक समाजका रत्नगरका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण संस्थाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी, कर्मचारी, सेयर सदस्य, उप पत्रकार मित्र र सुरक्षाकर्मी लगायत सम्पूर्ण उपस्थित सबैमा म चितवन जिल्ला दुग्ध सहकारी सङ्घको तर्फबाट म यहाँहरूलाई सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यो सबै राज्यले सबै कुरामा स्थानीय तहमा ल्याएर विभिन्न किसिमका करहरू लगाएर किसानलाई शोषिरहेको अवस्थामा एउटा मात्रै किसानले दुध बेचेर बजारको पैसा गाउँमा लाने, केटाकेटी घर परिवारलाई नाना चाचा कापी किताब, नुन तेल इत्यादि गर्ने जुन पैसा अहिले राज्यले अरू क्षेत्र नदेखेर यो किसानको क्षेत्रमा ल्याएर जुन 3 रुपियाँ पैसा कटौती गरेको छ, यसको विरोधमा हामीले यो राज्यको नजर यसमा परोस् भन्ने हिसाबले हामी चितवनले पहिलोपल्ट चितवन जिल्लाबाट सुरुवात भएको छ। यो आन्दोलन यथावत रहनेछ। हिजो अस्ति हामीले राप्तीमा गऱ्यौँ, हिजो खैरेनीमा गऱ्यौँ, आज यो रत्नगरमा गर्दैछौँ र अब यो भोलि केन्द्रीय समितिको बैठकपछि हामीले भरतपुर महानगरपालिका र जिल्ला सङ्घको समन्वयमा हामीले त्यहाँको हेरेर केन्द्रीय समितिको बैठकले के निर्णय गर्छ त्यसपछि गर्नुपर्ने विरोधका कार्यक्रमहरू पनि हामीले फेरि जिल्ला सङ्घ र भरतपुर महानगरपालिकाको समन्वयमा एउटा कार्यक्रम, व्यापक कार्यक्रम जिल्लामा राख्नेछौँ। त्यसैले यो हाम्रो जबसम्म राज्यले यो घटाएको मूल्य फिर्ता लिँदैन तबसम्म हाम्रो यो विरोधको कार्यक्रम यथावत रहनेछ। त्यसैले सम्पूर्ण साथीहरूले यसमा सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यू, जिल्ला सङ्घका अध्यक्षज्यू, लगायत सम्पूर्ण यस विरोध कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत पत्रकार साथीहरू र यहाँ उपस्थित किसान साथीहरू, आज विभिन्न राजनीतिक कालखण्डलाई पार गर्दै यहाँसम्म आइपुगिरहँदाखेरि किसान आफ्नो घर गोठको कामलाई छाडेर यो सडकमा आउनुपर्ने जुन किसिमको बाध्यता छ, यो दुर्भाग्य हो र यो किसानले नसोचेको कुरा हो। र यस्ता दिनले, यस्ता कार्यक्रमले गर्दाखेरि भोलि राज्य एउटा दुर्घटनामा फस्ने सम्भावना छ। हामी अनुरोध गर्न चाहन्छौँ राज्य समक्ष कि किसानमाथि यस्ता किसिमका वज्र प्रहार नहुन् र भोलि किसानले आफ्नो काम छोडेर सडकमा आउनुपर्ने बाध्यता नपारियोस्। अहिले राज्यले एकातर्फ किसानलाई दिइरहेको मूल्यमा कटौती गरेको छ र तर उसले उपभोक्तालाई चाहिँ दिने जुन मूल्यमा केही पनि गरेको छैन। यो किन भइराखेको छ? ठिक छ, राज्यले यदि हामीलाई दिने मूल्यमा चाहिँ कटौती गर्छ भने उपभोक्तालाई चाहिँ उसले किन कटौती गर्दैन? हिजो दिन सकेको मूल्य आज किन दिन सक्दैन? यसको कारण चाहिँ के हो? यहाँनिर हाम्रो क्वेसन हो। आज 30% माग बढिरहने अवस्थामा किन दुधको बजार बिग्रिरहेको अवस्था छ? यसलाई राज्यले किन नियन्त्रणमा लिन सक्दैन? यहाँ माफियाहरू, घुसियाहरू र फटाहरूको चाहिँ चलखेलले गर्दाखेरि तपाईँको किसानलाई, राज्यलाई र सरकारलाई बदनाम गराउने र किसानलाई सिद्ध्याउने काम चाहिँ बिचको जुन एउटा घुसखोरी छ, त्यो घुसखोरीले चाहिँ यो अवस्थामा लिएर आएको छ। हामी खबरदार गर्न चाहन्छौँ, यदि बिचमा बसेर कसैले बदमासी गर्न चाहन्छ भने यही रोडमा लिएर आएर हामी त्यसलाई चाहिँ नाङ्गे झार पार्नेछौँ र त्यसलाई चाहिँ हामीले प्रयोग गर्ने कचिया र कोदालोले हान्नेछौँ। यति कुरो सोचे हुन्छ। र सरकारमा बसेका साथीहरूले पनि यही किसानको आन्दोलनबाट त्यहाँ पुगेको कुरा नबिर्सिनलाई अनुरोध गर्दछु। र अब आउने दिनमा हामीले आजको यो कार्यक्रम साङ्केतिक कार्यक्रम भनेर निर्णय गरेका छौँ र यसलाई नै मुख्य ठानेर राज्यले तुरन्त आफ्नो निर्णय फिर्ता गरेर हिजो दिँदै आइरहेको किसानलाई दिँदै आइरहेको मूल्यमा चाहिँ पुनर्विचार गरोस् र तुरन्तै भोलिबाट चाहिँ लागू हुने गरी कार्यक्रम त्यसलाई चाहिँ निर्णयमा लिएर आओस्। अन्यथा किसानको आन्दोलनलाई कसैले पनि थेग्न सक्दैन, यो कुरो एका राखे हुन्छ। त्यस कारणले गर्दाखेरि आजको यो कार्यक्रम एउटा शान्तिपूर्ण कार्यक्रमलाई चाहिँ जहाँ सबै ठाउँबाट जुन समर्थन गरेर यहाँ उपस्थित रहनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आफ्नो छोटो भनाइ यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।
निरन्तर बढिरहेको छ र यही विरोध र्यालीले, यही विरोध सभाले, यिनै सभाले अबको पटकमा ठोस आन्दोलन गरेर प्रत्येक आर्थिक मसान्तमा दुधको मूल्य अन्य बजेटको सरह, अन्य वस्तुको सरह दुधको मूल्य वृद्धि गर्ने ग्यारेन्टी गर्ने खालको चाहिँ के अरे आन्दोलन गर्नेछौँ भन्दै अब यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन म केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडका केन्द्रीय उपाध्यक्ष श्री रामेश्वर पोखरेलज्यूलाई आफ्नो मन्तव्यद्वारा सम्बोधन गरिदिनु हुन अनुरोध।
समन्वय समितिका साथीहरू, सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामी देशव्यापी रूपमा विरोधमा उत्रिरहेका छौँ। फेरि एकपल्ट नेपाली किसानहरू, नेपाली दुध किसानहरू आज पीडाबोध, मनमा पीडा लिएर आज हामी देशका विभिन्न ठाउँहरूमा साङ्केतिक रूपमा विरोधमा उत्रिरहेका छौँ। त्यो कुरा यहाँहरूलाई विदितै छ। आज हामी विशेष गरी चितवन, जसले हिजो आन्दोलनमा एउटा रचनात्मक भूमिका खेलेर सरकारलाई घुँडा टेकाएर दुध क्षेत्रमा एउटा नियम बसाल्न लगाएको थियो, त्यो जिल्ला आज फेरि विशेष गरी अरू जिल्लाभन्दा पनि बढी दुधमा अहिले देखिएको टड्कारो समस्यामा पीडित भइरहेको छ। आदरणीय जनसमुदायहरू, किसान दाजुभाइहरू, तपाईँहरूलाई विदितै छ, आज सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान रातारात किसानहरूको कुनै सरकार नगरिकन, यहाँका कुनै सङ्घ सङ्गठनको सरकार नगरिकन एक लौचित तरिकाले एक ढङ्गबाट विभिन्न माफियाहरूको चङ्गोलहरूमा फस्दै फस्दै आज किसानका उत्पादनहरूलाई पानीको मूल्यमा बेच्न बाध्य बनाइरहेको छ। यसको विरुद्धमा आज हामी देशभरिका किसानहरू फेरि एकचोटि जागरुक भएर उठ्न जरुरी छ। म यहाँहरूसँग यो आह्वान गर्न चाहन्छु र केन्द्रीय सङ्घको तर्फबाट देशव्यापी रूपमा किसानहरू उठ्नको लागि हामी आह्वान गर्छौँ र तपाईँहरूको आन्दोलनमा हामी एकाकार व्यक्त गर्नको लागि हामी यहाँ आइरहेका छौँ। आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, हामीले दुधहरू बजारमा पोख्ने गऱ्यौँ, धेरै आवाजहरू आउने गरे, धेरै कुराहरू उठ्ने गरेका छन्। तपाईँले दुध किन पोख्नुभयो, दुधको मूल्य कतै केही भएको छ र, दुध नबिकेको छ र? हामीले भन्यौँ बाध्यता हो किसानहरूको दुध पोख्ने। आफ्नो रगत र पसिनासँग साटेको दुधलाई लिएर आएर सडकमा पोख्न कसैको बाध्यता हुँदैन, कसैको रहर हुँदैन, त्यो हाम्रो बाध्यता हो। हामीले भन्यौँ हिजो हामीले खाइपाई आएको दुधको मूल्य आज घाटाको स्थितिमा पुगिसकेको छ। एकातिर सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थानको लाखौँ लाख बोरा दुई नम्बरी दुधहरू, गुणस्तरविहीन दुधहरू भारतीय बजारबाट नेपालमा ल्याएर गोदाम गर्छ। 40 र 42 रुपियाँमा दुधहरू खराब खालको बोतल हालेर आज बजारमा पुर्याउँछ। किसानका सफा दुधहरू, अमृत समानका दुधहरू आज बजारमा पोख्नुपर्ने बाध्यता बनाएको छ। यसमा हाम्रो विरोध हो। आदरणीय जनसमुदाय, हामीले भनिराखेका छौँ, यहाँ हिजो प्राइभेट डेरीका मान्छेहरू प्रतिस्पर्धाको रूपमा यहाँ गाउँ गाउँ आएर दुधहरू उठाए। आज 81 प्राइभेट डेरीहरूले केही रकमहरू कहाँ कतै घटाएको थियो। सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान झन् अझै माथि उफ्रेर तपाईँ हाम्रो घाँटी रेट्न उद्यत छ। त्यसैले हामी यहीँबाट खबरदारी गर्दछौँ। हाम्रा आवाजहरू, हाम्रा आन्दोलनहरू, हुन त यो सानो हाम्रो विरोध सभा हो। हिजो राप्तीको आन्दोलन विरोध सभा, हिजो खैरेनीको विरोध सभा सिंहदरबारभित्र पसिसकेको छ, हरेक ठाउँमा पुगिसकेको छ। हामीलाई फोनहरू आइरहेको छ, किसानको समस्या के हो, यो हाम्रो बाध्यता हो। हामीले दुध पोख्यौँ, पोख्नु नहुनु थियो दुध, तर त्यसले आज यिनका बाहिर कानहरू खोल्ने काम गरेको छ। त्यसैले हामीले जे गऱ्यौँ ठिक गऱ्यौँ भनिरहेका छौँ हामीले आदरणीय जनसमुदायहरू। त्यसैले हामीले भनिराखेका छौँ, उपभोक्ताहरूको मूल्य, उपभोक्ताले खाने मूल्य र हाम्रो मूल्यको समायोजन हिजो हामीले बसेर गरेका हौँ। आज चोकरको मूल्य कहाँ पुगेको छ जनसमुदायहरू, औषधिको मूल्य कहाँ पुगेको छ जनसमुदायहरू, ब्याङ्कको ब्याज कहाँ पुगेको छ जनसमुदायहरू। त्यसैले हामीले भनिरहेका छौँ, आज हामी दुध लिएर सडकमा छौँ, भोलि हाम्रा बालबच्चा बोकेर गाई बोकेर रोडमा आउने दिन नआओस्। हामीले यही चेतावनी सम्बन्धित पक्षलाई दिइरहेका छौँ। म यहाँहरूसँग धेरै लामो कुरा गरिराख्न चाहन्न। आज सबैको आँखा चितवनतिर परेको छ, चितवनको किसानहरूतिर परेको छ, विशेष गरी चितवनका दुध किसानहरू परेको छ। विदेशमा बस्ने नेपालीहरूले समेत हाम्रा फोटोजहरू पठाएर के भइरहेको छ नेपालमा चासो व्यक्त गरिरहनु भएको छ। त्यसैले तपाईँहरूले हरेक चोक चोकबाट आन्दोलन सिर्जना गर्न जरुरी छ। यो हाम्रो साङ्केतिक आन्दोलन हो, यो हाम्रो सरकार गिराउने आन्दोलन होइन, यो हाम्रो कसैलाई अप्ठ्यारो पार्ने काम होइन, यो हाम्रो माफियाहरूको विरुद्धमा आन्दोलन हो, हाम्रो यो दुग्ध विकास संस्थानको विरुद्धमा यो आन्दोलन हो। त्यसैले आदरणीय जनसमुदायहरू धैर्य गर्नुहोस्, आफ्नो ठाउँबाट जागरुक हुनुहोस्। केन्द्रीय सङ्घ तपाईँहरूको साथमा छ। हामी आज देशभरिका सञ्चालकहरू जम्मा भएर भोलि काठमाडौँमा हामी बैठक बस्दैछौँ। हामी यी माफियाहरूसँग डिस्कस गर्दैछौँ, हामी मन्त्रालयसँग कुराकानी गर्दैछौँ। यदि हाम्रो माग सुनवाई भएन भने, हाम्रो दुधको मूल्य समायोजन भएन भने हामी तपाईँहरूको साथमा यो सडकमा फेरि आउनेछौँ। यिनै कुराहरू राख्दै यो बाटोको बिचमा छ, मेरो घाँटीले पनि त्यति काम गरिरहेको छैन। फेरि पनि तपाईँहरूको कार्यक्रममा एकाकार हुँदै अगाडि बढ्ने, म यहीँको एउटा मान्छे, यहीँको एउटा किसान, त्यसरी तपाईँहरूसँग एकाकार हुने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस्।
प्रमुख अतिथि केन्द्रीय उपाध्यक्ष रामेश्वर पोखरेलज्यू, केन्द्रीय सदस्यज्यूहरू, जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, यस रत्ननगर नगरपालिका अन्तर्गतमा रहेर प्रत्येक 21-22वटा संस्थाका पदाधिकारीज्यूहरू र अन्य छिमेकी संस्थाका अध्यक्षज्यू, सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू र हामीले मिडिया, नगरपालिका, वडा कार्यालय सम्पूर्ण यहाँहरूलाई पत्र पठाएका पनि थियौँ। आज हाम्रो यो साङ्केतिक विरोध कार्यक्रम हो। यस विरोध कार्यक्रममा सहभागी भएर सहयोग गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै आगामी दिनहरूमा हामीलाई 10-8 वर्ष पहिला मात्रै हामी दुधको जुन अवस्था थियो त्यसलाई अलिकति सहज रूपमा लिएर आएका थियौँ। अहिले युवाहरू विदेश पलायन भएर फर्केर आएका युवाहरूले गाई पालनको व्यवसायमा हाम्रो यस रत्ननगर 10 नम्बर वार्ड मात्रै यही आवश्यक, यही नजिकैकोमा यति कि यहाँ जनसङ्ख्या म्याक्सिमम भएको वार्डमा पनि हाम्रो 8-10वटा चाहिँ फर्म मात्रै छ। हामी 4500 5000 लिटर एउटै वडामा छ। यस्तो किसिमको अवस्थामा अहिले राज्यले हाम्रो सुनवाई नगरेर एकाएक रातारात माफियाहरूको तस्करहरूको आडमा लागेर जुन दुधको दाम 2 देखि 3 रुपियाँ 3.5 रुपियाँ दुधको दाम घटाएर न त उत्पादकले पाउँछ न उपभोक्ताले पाउँछ, बिचको चाहिँ बिचौलियाले दुधको पैसा खाइरहेछ। त्यसको विरुद्धमा हो, हामी कुनै कसैको विरुद्धमा होइन। हामी किसानलाई किन मारिँदैछ, 10-8 वर्षको अवधिमा आएर अहिले किसानलाई किन लुटिँदैछ, किन दबाबमा पारिँदैछ, यसकारण हामीले यो विरोध कार्यक्रम गर्नु परेको हो। त्यसकारणले यहाँ दाजुभाइ दिदीबहिनीहरूले आगामी दिनमा हामी दुधको लागि अहिले मात्रै होइन, चितवन जिल्लाले जहिले पनि यसलाई आन्दोलन गरेर आउने गरेको र चितवन जिल्ला मुख्य अग्रसर भूमिका खेल्ने भएको कारणले हामी जहिले पनि चितवनबाटै आन्दोलन गर्न अग्रसर भइरहेको अवस्था हो।
त्यस कारणले अहिले पनि हामी छोड्नेवाला छैनौँ। यदि किसानलाई यो मार परेर 1 लाख रुपियाँ गाई 50,000मा बेच्न पर्ने र जङ्गलमा लगेर छोड्न पर्ने अवस्था भयो भने किसानले छोड्नेवाला छैन, मर्न पर्ने त्यही बाटैमा गएर मर्ने हो, तर आन्दोलन चर्किन्छ। यो राज्यले नसुनेको अवस्था। योभन्दा पहिला हामीले एउटा अल्टिमेटम दिइसकेका छौँ। हरियो दुग्ध उत्पादक सहकारी संस्थामा बसेर पत्रकार सम्मेलन हाम्रो व्यवसायी पशुपालक व्यवसायी किसानको अध्यक्ष र म नगर समन्वय समितिको अध्यक्ष हामी लगायतले चितवन जिल्लामै पहिलो प्रथम पत्रकार सम्मेलन गर्ने यो कमसेकम अल्टिमेटम पहिल्यै दिइसकेका थियौँ। हाम्रो कार्यक्रम भनेका यो तेस्रो कार्यक्रम हो। त्यसकारणले हाम्रा मागहरू यदि पुरा भएनन् भने हामी सम्पूर्ण किसानहरू रोडमा आएर सुत्न बाध्यता नबनाइयोस् र हामी किसानलाई चाहिँ उपेक्षित नगरियोस् भनिन्छ। कृषि सचिवले 90,000 लिटर दुध पुऱ्याउनु छ, थप्नु छ भन्नुभएको थियो अहिलेभन्दा एक महिना पहिला। आज आएर यो सुक्खा सिजनमा दुधको अवस्था यो हिनामिना र तहस नहस भएको अवस्थाले भदौ असोजमा दुधको भोलम बढ्ने अवस्थामा के होला हामी किसानलाई? त्यस कारणले हामी यो अवस्थालाई पार गर्दै लड्दै जानेछौँ भन्दै आजको यस सभालाई यहाँहरू सम्पूर्णले सहयोग दिँदै अहिले जस्तो सुकै भए पनि सानोतिनो अल्टिमेटम मात्रै भएको कारणले यहाँहरूलाई सम्पूर्णलाई शुभकामना दिँदै मेरा
आधा घन्टा
2 मिनट
व्यवस्था पूर्ण गर।
सम्पूर्ण किसान एक हौँ,
साथीहरू लाइन लगाऊ, लाइन लगाऊ।
सम्पूर्ण किसान एक हौँ, सम्पूर्ण किसान एक हौँ। दुधको मूल्य समायोजन गर, दुधको मूल्य समायोजन गर। दुध माफिया होसियार, दुध माफिया होसियार। दुधको आयात बन्द गर, दुधको आयात बन्द गर, दुधको आयात बन्द गर। दुग्ध उत्पादन क्षेत्रको भविष्य ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर भन्नु न खाए जसरी।
दुधको मूल्य समायोजन गर,